स्वागत छ हजुरहरूलाई। भ्लग चाहिँ म यसरी स्टार्ट गर्न गइरहेको छु। हेर्नुहोस् है, हाम्रो धानबारी सिरानदेखि पुछारसम्म तलसम्म, अनि तल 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 चाहिँ काका ससुराहरूको हो साथीहरू। अनि त्यस पछाडि यो बुढो एभोकाडोको बोट कहीँ कतै फलेका पनि होलान् एभोकाडोहरू। यसलाई चाहिँ अब दाउरा काट्ने बेला भयो। अनि यतातिर हेर्नुहोस् है, यो आँपको बोट, यो चाहिँ लगभग धेरै वर्षै भइसक्यो रोपेको, फल्दा पनि फल्दैन। गत साल 4 दाना 5 दाना फलेको थियो, त्यति नै हो, फलेन यसपाला। फुल्नु चाहिँ फुलेको थियो र फलेन। यो बुढो सुन्तलाको बोटहरू एउटा एउटा फलेको छ सबै। केही हुनै छोड्यो है चुम्बाङतिर। सुन्तलाको निश्चित आयु सकिए जस्तो छ। अब यसलाई पनि दाउरा काटेर पोल्नुपर्छ मजाले, हुरुरुरुरु बल्छ कि सुन्तलाको दाउरा। अम्बक हेर्नुहोस् है साथीहरू, मान्यजनहरू, कम्ती थियो त अम्बक। यहाँ नजिकैबाट त देखिन्न यार। यो अम्बक चाहिँ म दिनानुदिन बङ्गुरलाई टिप्दै खाजाको चारोको रूपमा लगाइदिन्छु। कतिपय भुइँमा झरेको हुन्छ, कतिपय लामो लौरोले डङ्की डङ झार्दै दिन्छु। यता कोलाको बोट छ, भर्खरै फल्न थालेको छैन। अनि यतातिर क्यामेरा घुमाउँछु म। माथि हेर्नुहोस् त साथीहरू, एभोकाडो, यो चाहिँ बेसकन फलेको छ। अब त्यहाँ नजिकै जानु चाहिँ घारी घारी छ, सो त्यही भएर म जान सक्दिनँ। हजुरहरूलाई टाढैबाट देखाइदिएँ मैले। टाढोबाट त यो देखिँदैन है हजुर, तर बेसरी फलेको छ। यो पनि बुढै भयो, लौगास त होइन यो। अनि यतातिर तरकारी बालीहरू छन्, फर्सीहरू, फर्सीका मुन्टा, अनि त्यो अलैँचीहरू हो। 1 केजी 2 केजी 3 केजीसम्म निस्किन्छ होला, 3-4 केजी। परबाट यहाँ ओरसम्म छ, यहाँ ओर ओर चाहिँ सबै फर्सीको झ्याङले छोपिरहेको छ अवस्था। अब यतातिर लगेँ हजुरहरूलाई। लिचीको बोट हेर्नुहोस् त साथीहरू, यो लिची चाहिँ 4 वर्ष जति भयो होला रोपेको, गत सालदेखि नै फल्न थालेको छ। राम्रो खालको रहेछ। यसपाला पनि 25-30 दाना जति फलेको थियो। ठुल्ठुलो खालको रहेछ, ठुलो खालको गुलियो हो, मासु मासु भएको। गाइसहरू हेर्नुहोस् है, अब चाहिँ चुम्बाङमा लिची र आँपको पालो आइरहेको अवस्था छ। सुन्तला र एभोकाडोको सर्टेन आयु सकिए जस्तो छ भन्नुहुन्छ अग्रजहरूले। मलाई पनि त्यस्तै लाग्दैछ है हजुरहरू। अनि उतातिर पनि छ सुन्तलाहरू, हेर्नुहोस् त, सबै मरिसक्यो, मर्ने क्रममा छ, छैन सुन्तलाहरू। 12 रुपियाँ 13 रुपियाँ बोट किनेर लिएर रोपेको, यत्रो यत्रो थियो, सानो सानो, 2 बिता 3 बिताको। धेरै वर्ष भयो नि त यो सुन्तला रोपेको, त्यही भएर यसको आयु सकियो अब। अनि यता सब्जी करेलाहरू थियो।
होइन हजुर, हो है हजुर। एभोकाडो त जताततै थियो, तर बोटै मरेको अवस्था छ हजुरहरू भनेर भन्दिनँ म, भन्नै पर्यो नि। अब हाम्रो च्वाचे बङ्गुरहरू देखाउँदछु है हजुरहरूलाई। सिधै म पहिलाको खोरतर्फ जान्छु। यो चाहिँ पोहोरै पहिल्यै बनाएको हो, पल्लो चाहिँ यसपालै बनाएर बङ्गुर राखेको। पल्लोमा अदुवा भएकोमा पो थियो त, पल्लोमा सारेको। सुँगुरले एकदम माटो खायो, माटै माटो लडीबडी गर्ने, माटो खाने सुँगुर चाहिँ नबढ्दो रहेछ क्या। अनि सो त्यही भएर टाँडुवाले खोर बनाएको। च्वाचे सुँगुर हेर्नुहोस् है त, बङ्गुर बङ्गुर लेदोमा सुतिरहेछ। यस्तै हो सुँगुर न पर्यो, सुँगुरको जातै यस्तै हो। अब यतातिर सोतर लाएर पनि साध्य हुँदैन नि है हजुर, 4-5 दिन भइसक्यो पानी परेको। अदुवा त यहाँ एकदम बेजोडका जोडका साथ बोटहरू आइरहेका छन्, फल चाहिँ कतिका लागेका छन्, पछि खन्ने बेलामै थाहा हुन्छ। अनि यहाँ चाहिँ सानो सुँगुर यानि कि बङ्गुर च्वाचे, यही हो च्वाचे, दसैँमा काट्ने च्वाचे। ओइ घ्वाइँ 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 गर्दैछस्, तँलाई त्यत्रो अम्बकहरू टिपेर लगाइदिएको त जेमा राजै रहेछस् भाइ। लु बस, पानी परेको परेकै बिजोग भयो है। वस्तु भाउको चाहिँ घाँस काट्नु पनि समय भएन, पानी परेको परेकै यस्तोमा काटेको घाँस पनि खाँदैन पनि। त्यही भएर मैले त गड्याम पारिपट्टिको बाँस ढालेँ एउटा, अनि लगभग आधी भारी जति भयो। गाईलाई त्यही हालिदिएँ, बाख्रालाई अलिकति राखेकी छु। अनि बाख्राहरूलाई चाहिँ हिजो चुँदो झरीमै भए पनि बेलुकाखेरि गएर काटेर ल्याएँ, बिहान एकपल्ट लगाइदिएँ, अनि अहिले एकैचोटि पानी रहेर लगाइदिएको, कराएर खोरै उचालेको थियो। ल यस्तै साथीहरू, चिउरीको बोट हेर्नुहोस् है। यो चिउरीको बोट त रोपेको होइन हामीले, चरीले बिस्टाएर लिएर बिस्टाएको भन्छन् चराहरूले, कतै कहीँ कतैबाट खाएर लिएर बिस्टाएको भन्छन्, हो कि क्या हो। यसमा कोदोको रोटी चाहिँ साह्रै मिठो हुने, कोदोको अनि आँटाको पनि पोलेर खाँदा मिठो हुन्छ। अब हेर्नुहोस् है यो पारी पारीको दृश्य, घर भइहाल्यो। ल त साथीहरू, मान्यजनहरू, भिडियो चाहिँ इन्ड गर्न गइरहेकी छु, बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बाई।